सर नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
सर, अहिले लोन लिएर एनएफएसमा एभरेजिङ गर्दा कस्तो होला सर?
केही दिन पर्खिनुहोस् नि।
केही दिन मतलब हप्ता, महिना?
यहाँ भनौँला नि हजुर, म यहाँ छँदैछु नि।
ए हस् सर, thank you.
दाइ नमस्ते।
नमस्ते।
एनएफएस छोडेर सिन्धुमा आए के कस्तो होला?
हजुर?
एनएफएसलाई फालेर सिन्धुमा आए कस्तो होला?
ठिक हुन्छ।
नमस्ते दिपेन्द्र सर।
नमस्ते हजुर।
नमस्ते सर।
नमस्ते हजुर।
ए सुन्नु न सर, हजुर यहाँ विराटनगरबाटै गर्नुहुन्छ कि काठमाडौँमा हुन्छ?
म काठमाडौँ छु हजुर।
ए म पनि यहाँ इटरी नजिकै भएर अनि यतै हुन्छ कि भनेर नि। सामाजिक सञ्जालमा त हजुरलाई लगातार देखिरहन्छ, एकचोटि भेटेर यसो कुरा गर्नु पाए हुन्थ्यो भनेर नि।
हुन्छ।
सर अहिले कुनमा हुनुहुन्छ भन्न मिल्दैन होला है?
सुन्दै गर्नुहोस्, बुझिहाल्नुहुन्छ।
ए हजुर, हस्, धन्यवाद सर।
दाइ सिन्धु छोडेर, ए त्यो एनएफएस छोडेर सिन्धुमा आए कस्तो होला?
ठिक छ, ठिक हुन्छ।
नाम नै कस्तो कस्तो छ गेस्टमा तान्नलाई पनि।
दाजु डोल्टीतिर हो क्या, डोल्टीतिर?
को हुन्छ डोल्टीतिर? डोल्टीमा के छ त्यस्तो?
तपाईँको आँखामा डोल्टी डोल्टी देखिरह जस्तो लाग्यो कता कता।
आफूसँग भएको स्क्रिप्ट मेरो आँखामा देखिहाल्छ नि बाबु।
सही हो।
सकिन्न सकिन्न, कहाँ सक्नु भने।
रातो भयो है बजार।
है जी, बहुत अंडरग्राउंड भी स्टॉक है, साथ में स्कीमें भी।
दिपेन्द्र सर, यो अहिले डेभलपमेन्टमा कोर्पोरेट ठिक छ कि सप्तकोशी कि सिन्धु सर?
सिन्धु।
सप्तकोशीको राम्रो धेरै देखिन्छ त सर को एक मिनट त।
यिनीहरूमा सबैभन्दा राम्रो रिपोर्ट आउने भनेको सिन्धुकै हो कि, सिन्धुकै सबैभन्दा राम्रो, किनभने तपाईँले
सिन्धुको नै हो। टार्गेट कति राख्ने होला सर अहिले?
मङ्सिर टार्गेट त अब स्काई is the limit भन्ने कुरा हुन्छ यार।
के चाहिँ एनएफएसलाई जित्ला सर?
अहिले यो धेरै कुराले एनएफएसलाई जित्ला।
छोडिदिनुहोस् त्यो कुरा होइन।
धेरै पुरानो।
तर एनएफएसले आफ्नो पनि नयाँ रेकर्डहरू बनाउँछ, त्यसमा सोच्नु पर्दैन।
एनएफएसले त बनाउँछ, अब कहिले एनएफएस डेभलपमेन्ट पछाडि होला अब।
हो।
सिन्धु नै ठिक छ सर अहिले।
हजुर।
ए, ओके सर, ओके।
2-4 दिनमा रिपोर्ट आइहाल्छ, त्यसपछि मुभ राम्रै हुन्छ होला।
ए।
क्वेसन छ।
नमस्ते सर।
नमस्ते।
सर, यो कर्णाली डेभलपमेन्ट ब्याङ्क कहिलेसम्म खुल्छ होला यसको ट्रान्जेक्सन? Karnali development bank.
थाहा भएन हजुर।
हेलो दाजु, नमस्कार।
नमस्कार हजुर।
यो सिन्धु र कर्पोरेट दुइटा छ नि, यो दुइटामा चाहिँ कुन चाहिँ लिँदा ठिक होला?
अब एक कित्ता कर्पोरेट भन्दा 1.5 कित्ता आउँछ तपाईँको सिन्धुको होइन। सिन्धुको रिपोर्ट पनि राम्रो आउँदैछ, सबै थाहा नै छ। सिन्धुको रिपोर्ट कर्पोरेट भन्दा राम्रो छ, मैले जुन मङ्सिरको डाटाहरू एनालाइसिस गर्दाखेरि भनेपछि सिन्धु नै बेटर देखियो नि होइन।
हजुर हजुर। अनि दाइ हाइड्रोतिर हुनुहुन्छ कि नै?
जय सियाराम दाई।
हजुर,
हजुर, कुनै हाइड्रो पावरतिर हुनुहुन्छ कि नै?
म हाइड्रो पावरमा छु हजुर।
जय सियाराम दाई, आरामै हुनुहुन्छ?
जय सियाराम हजुर, आराम।
क्वेसन नसोधी नफाल्दिनु न, कसले फाल्दै हुनुहुन्छ?
अनि यो तारागाउँ होटलकोमा हजुर हुनुहुन्छ?
आइसक्यो आइसक्यो। ए सानो बेबी जस्तो रहेछ।
के छ होटल केही बढ्ने छ र दाइ?
अब छैन अब।
अलिअलि चान्स देखिँदैछ तारागाउँमा।
ए, गेस्ट पठाउनु न रिक्वेस्ट हजुर, मैले कसरी जोइन गर्ने हो र? ओके।
दाइ यहाँ 2-2 घन्टामा केसमा क्लिक गर्ने हो दाइ एप्स खोलेपछि?
एप खोलेपछि
हजुर।
है।
अनि दाइ आज सिन्धुलाई कस्तो छ?
राम्रो छ।
बाई गर्दा हुन्छ?
हजुर।
रिक्वेस्ट गर्नु न यमुनाजी, म तानिहाल्छु तपाईँलाई। मैले भन्दा कहाँ गर्नुहुन्छ त, मैले पुस भन्दा गर्ने हो त, तपाईँहरू आफू भन्नु न। Can please him
जय श्री राम हजुर।
नाइट डेभलपमेन्ट ब्याङ्कतिर कुनमा छिर्दा राम्रो हुन्छ?
के हजुर?
डेभलपमेन्ट ब्याङ्कमा।
आफै हेर्नुहोस् नि हजुर, कुनमा राम्रो हुन्छ, कुन चाहिँ लो क्याप छ, कुनमा कुशल खेलाडी छ, कुनमा प्रमोटर सेयर अनलक हुन्न, त्यो हेरेर किन्ने हो नि।
हजुरले भन्नुभएको दाइ सिन्धु त राखेछु।
ठिक छ, मैले भनेको होइन, हजुरहरूको चोइस हो आफ्नो।
हजुर।
अनि सर यो अहिले एनएफएस किन्दा कस्तो हुन्छ?
हस् हुन्छ त, thank you.
एउटा कल आइरहेछ।
अन्जान, तपाईँले के भन्नुभयो स्मार्टको?
स्मार्ट दाई
तपाईँको आवाज एकदम सानो आएको छ।
ए, एनएफएस कस्तो छ सर अहिले लिँदा?
लङ टर्मको लागि त पर्फेक्ट हो।
मैले पनि 1500मा किनेको थिएँ कि हजुर, कि त घटेर 900मा आइसक्यो। अझै थपेर चाहिँ एभरेजिङ गर्दा ठिक हुन्छ कि के हुन्छ?
हुन्छ हजुर,
ए, टोपी लाग्ने त होइन सर यसमा?
अहिले म छुइनँ।
ए, हस् हस्। केमा हुनुहुन्छ? सिन्धुमा?
हजुर।
ऊर्जामा चाहिँ हुनुहुन्न?
छुइनँ।
ए, हस् सर, हस्।
अन्जान, तपाईँले त्यो स्मार्ट दाईको एप्समा गएर त्यहाँ मेसेज गर्नु, सायद त्यहाँ रिप्लाई गर्नुहुन्छ होला तपाईँलाई। तपाईँको आवाजै सुनेन।
स्मार्ट दाईभित्रको एप्समा गएर मेसेज गर्न मिल्छ?
होइन, टिकटकमा छ नि अहिले यहाँ जुन आएको थियो नि उहाँ मुभ गरेछ, त्यहाँ गएर त्यहाँ इनबक्स हुन्छ, इनबक्समा गएर मेसेज लेख्नु न।
खोइ त अहिले त हटिसकेको रहेछ त त्यो।
दाइ जय श्रीराम।
जय सियाराम।
दाइले तपाईँ एनएफएसमा हुनुहुन्छ कि नै?
छुइनँ म, मतलब ट्रेडिङको लागि छुइनँ, इन्भेस्टमेन्ट त छ मेरो।
स्टक त छँदैछ नि होला दाजुहरूको।
सिन्धुको रेन्ज आज त्यति 1096 मात्रै हो खुलेको, त्यति हो दाइ। अझ माथि जाला कि नजाला?
के हजुर?
सिन्धु आज त्योभन्दा माथि जाला कि नै? 1096 भन्दा माथि।
आज के हुन्छ त्यो मलाई कसरी थाहा यार, म ज्योतिषी होइन नि म।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
दाइ यो केकेएससी अहिले बेचेर अलिक तल किन्न सकिन्छ कि यसलाई होल्ड गर्दा ठिक होला?
कुन चाहिँ?
केकेएससी।
फेरि त्यस्तै त्यस्तै क्वेसन आउँछ यार।
अलि धेरै नै होल्ड छ दाइ, अनि अलिकति तल किन्न सकिने अवस्था छ कि नभए अहिले बेचेर अलिक तल किन्न हुन्थ्यो, के गर्दा ठिक होला दाइ?
त्यो कुरा त कसैले भन्न सकिँदैन होला सर।
हजुरले अवस्था हेर्नुहोस् नि कस्तो छ, त्यो हेरेर तपाईँले डिसिजन लिनुहोस् नि। यो एकदम मुखमा ल्याएर फिट चाहिँ म गर्दिनँ
दाइ।
है।
अनि एउटा कुरो अर्को एउटा युएमआरएच हजुरको पहिला होल्डिङ थियो जस्तो लागेर म थोरै छिरेको थिएँ।
आजसम्म छैन।
हस् हस् दाइ, thank you. हस्।
दाइ एनएफएसको एभरेजिङ गर्दा कस्तो हुन्छ दाइ?
लङ टर्मको लागि राम्रो हुन्छ।
ए हस् दाइ, thank you.
सही हो को गलत छ, कसले सही कुरा बोल्छन् सबैलाई थाहा छ। यहाँ हामीले पनि यहाँ सिकाउनु पर्दैन, मूर्ख होइन जनता होइन भनेपछि सबैलाई थाहा छ कि दिपेन्द्र अग्रवालले बोलेको कुरा गर्छ र बोलेको कुरा अगाडि बढ्छ।
हजुर। हजुर। हजुर।
फाइनेन्स डेभलपमेन्ट ब्याङ्क 100 पोइन्टले बढेको छ, मार्केट जब कि 7 पोइन्टले बढेको छ होइन, त्यो विश्वासै होला।
हजुर। हजुर। हजुर।
अरू केही हो र?
त्यही त, अब यो इन्ट्री हजार हजार सबै स्टक हजार हुँदाखेरि इन्ट्री गर्नुभएको छ हजुरले, त्यही भएर पनि मान्छेलाई डाउट लागेको हो कि।
डाउट लाग्नु आफ्नो तरिका हो, जसलाई डाउट लाग्छ बेच्दा हुन्छ, जसलाई सँगै सहयात्रीहरूले त सहयात्रा गर्छ नै होइन, सहयात्रा गर्छ होइन, डाउट गर्ने, बढी जान्ने बन्ने होइन, अरूलाई लगाइदिन्छु, यता छिरेर म उसलाई नै माथि भिडाइदिन्छु, जुन सोचका साथमा साथीहरू छिरेका छन्
हजुर हजुर,
उनीहरूले पार पाउँदैन। हामी यत्रो वर्षदेखि यो बजारमा छौँ, हामीलाई नै बेकुफ बनाउने अब कस्तो होला भन्नुहोस् नि जमात,
बनाउने कोसिस गर्छन् सर, कोसिस चाहिँ गर्छन्।
कोसिस गर्छ। बच्चाले बदमासी गर्दा बाउले आँखा चिम्लेर बस्छ, देखेर पनि नदेखेको जस्तो गर्छ, अनि सबैले के सोध्छ, ओ बाउलाई त थाहा नै भएन, बच्चाले त यसो ताली पड्काउँछ नि होइन,
त्यही त। हजुर हजुर हजुर।
त्यही सोच्या होला नि केही बच्चाहरूले होइन।
हस् हस्, धन्यवाद सर, धन्यवाद।
हजुर
यो एनएफएस के गर्ने होला दाजु, लास्टै भयो यो त।
सुन्नुहोस् नि, मैले त्यही भने, ट्रेडर कोही छ भने
हजुर।
चनाखो, ट्रेडर भनेको चनाखो हुनुपर्छ होइन। अब मैले अस्ति नै भनिसकेँ होइन, जसलाई ट्रेड गर्नु छ उनीहरू अहिले यता विकास ब्याङ्कतिर आएर फेरि उता जान भ्याउँछ कि भनेर भनेको थिएँ होइन। अब त्यो दिनदेखि आज 50-100 रुपियाँको फरक परिसक्यो।
नै अब कुनै बेला एनएफएस एनएफएस भनेर मजाले किन्यो, भएको जति सबै फन्ड एनएफएसमै हालेको क्या मैले, एक किता पनि बाहिर छैन।
हो,
अब हाम्रो मेन स्क्रिप्ट चलाउने भनेरै त्यही हिसाबले हामी सबै लागि परेको थियौँ।
सपोर्ट राखिदियो एनएफएसमा।
अब सपोर्ट राखे पनि खै के हो के हो, हिजो भइसक्यो माथि छ, वाक पनि हो 1600 देखिसम्मको। के गर्ने के गर्ने भएछ अहिले त।
यता
होल्डिङ क्यापेसिटी छ, म अझै 1 इयर जति मलाई पैसाको त्यस्तो छैन, यो लोन लिएको वाला पैसा होइन, आफ्नो इन्भेस्टमेन्ट हो।
3-4 महिनामा आइहाल्छु, 3-4 महिनामा एनएफएसतिर आइहाल्छु, चिन्ता नलिनुहोस्,
तर यो 1600 कट्ला त त्यो समस्या हो कि।
कट्छ।
ल होप सो, ल thank you.
दाजु जय सियाराम।
जय श्री राम। हजुर,
यो सिन्धु अलिक सस्तोमा किन्न पाए चाहिँ मजा हुन्थ्यो, त्यो माथिको सपोर्ट हटाइदिए चाहिँ।
योभन्दा सस्तो के पाउँछ यार साथी? अब फ्रीमा चाहियो भने यसो बसेर वेट गर्ने हो।
अलिकति घट्दाखेरि अझ ठिक हुन्थ्यो नि त, आत्तिएर बेच्नेहरू बेचिहाल्थ्यो भन्ने हो नि त।
मैले दुइटैतिर गरिदिएको छु बाबु, दुइटैतिर गरिदिएको छु मैले, चिन्ता पर्दैन। यो यस्तो छ कि यो एउटा कुरा के बुझिदिनु पर्यो भने साथीहरूले, यत्रो वर्षले काम गरेर आएको छ भने केही त अलिकति त बुद्धि होला मका, यदि यति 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 त होला होइन, त्यति बुझिदिनु पर्यो कि। अब गर्नु त्यो माइक। नमस्ते हजुर।
दिपेन दाइ, के अहिले फाइनेन्सहरू अहिले स्टप भएको?
एकचोटिको लागि मैले छोडेको छु,
अनि दिपेन दाइलाई अर्को कुरा सोध्छु, जस्तो हो हजुर त एउटा प्लेयर नै हुनुहुन्छ, प्लेयरले जस्तो कुनै पनि कम्पनीहरूलाई अलिकति यो मूल्य माथि लग्दै गर्दाखेरि चाहिँ के भन्छ, किताहरू चाहिँ सप्लाई गर्न सकेन भने अरू मूल्य बढाउन बाध्य भएर झन् मूल्य बढाउँदै लान्छ भन्छन् हो दाजु?
मलाई त त्यति आइडिया भएन हजुर, आफूले त त्यस्तो कहिले पनि फेस गर्नु परेको छैन।
हरू चाहिँ के अब अलिअलि थप्दै गर्दा हुन्छ कि होल्ड गर्नेहरू?
त्यो थप्नु भुल अहिले बाँकी नै छ, थप्न त जे पनि थप्न सकिन्छ नि हजुर अहिले।
ए हस् दाजु। अनि अर्को फाइनेन्स मर्जमा जान लागेको हो र?
लाइक
के
पोखरा फाइनेन्स मर्जमा जान लागेको भन्ने न्युज हालेको छ के अरे न्युज पोर्टलहरूले, हो त?
मैले
आइडिया भएन हजुर, त्यस्तो काम
मैले सुने अनुसार मर्ज नै हुन लागेको हो भन्ने।
त्यस्तो
जानकी फाइनेन्स पनि छ भन्ने कुरो बुझ्यो।
आधिकारिक कुरा नभएको चाहिँ नभन है बाबु, जेन सर है। रिपोर्ट आउँछ, देखिरहेछ, त्यसमा पनि सिन्धुको उमा देखिरहेछ त्यो।
अनि फेरि आज पोखरा फाइनेन्सको त राम्रो कारोबार भएको छ त फेरि।
हजुरको।
घट्दा त कारोबार भइहाल्छ नि। जय श्री राम हजुर।
दाइ, म अस्ति हजुरलाई भेट्न आएको थिएँ, अस्ति हजुरले बोलाउँदाखेरि। अनि हाम्रो यो पोर्टफोलियो म्यानेजमेन्ट गरेको थियौँ होइन दाइ, यसमा फाइनेन्स पनि लिइदिनु भएको थियो त्यो बेला। त्यो फाइनेन्स चाहिँ अब फेरि तपाईँ हुनुहुन्न भन्नुहुन्छ दाइ, के गर्ने होला दाइ यो फाइनेन्स चाहिँ?
कुन फाइनेन्स छ के छ त्यो बुझ्नु पर्ला नि। हजुरलाई त्यस्तो छ भने तपाईँ यहाँ अफिस आउनुहोस् नि, अफिसमा आएर तपाईँलाई हेल्प गरिदिन्छ। तपाईँ आउनु।
हजुर, हस् हस् दाइ, हस्, thank you दाइ, thank you हजुर।
कस्तो म गेस्ट।
नमस्कार।
नमस्कार हजुर।
सर, अहिले लोन लिएर एनएफएसमा एभरेजिङ गर्दा कस्तो होला सर?
केही दिन पर्खिनुहोस् नि,
केही दिन मतलब हप्ता, महिना?
यहाँ भनौँला नि हजुर, म यहाँ छँदैछु नि।
ए हस् सर, thank you. ए हस् सर, thank you.
नमस्ते।
एनएफएस छोडेर सिन्धुमा आयो के कस्तो होला?
हजुर।
एनएफएसलाई फालेर।